अहिले चाहिँ हाम्रो यात्रा सोलुखुम्बुतिरको भयो। यसपालि पनि हामी नयाँ गन्तव्यको खोजीमा एकदमै नौलो स्थानमा पुग्यौँ। त्यो स्थान हो देम्बा डाँडा। यहाँ पुग्ने चाहना 4-5 वर्ष पहिलेदेखि नै थियो। देम्बा डाँडाको बारेमा हामीले पिके पिकको यात्रा गर्दा सुनेका थियौँ। त्यो बेलादेखि नै मोटर बाइकमा देम्बा डाँडाको यात्रा गर्छौँ ठानेका थियौँ। योपालि देम्बा डाँडा पुग्ने अवसर जुर्यो। हामी सधैँ चाहिँ काठमाडौँबाट बिहानै 7 बजे धुलीखेल, नेपालथोक, खुर्कोट, ओखलढुङ्गा हुँदै सोलुखुम्बुतिर लाग्यौँ। देम्बा डाँडा प्राय रामेछापबाट जाने गर्दछौँ, तर हामीले सोलुखुम्बुको बाटो रोज्यौँ। बिपी हाइवे असोजको बाढीले धेरै नै खराब बनाएको थियो। बाटो लगभग 30 किलोमिटर जति एकदमै बिग्रेको छ। सोलुखुम्बुको बाटो जाँदा 240 किलोमिटर कालोपत्र बाटो छ र 25 किलोमिटर बाटो अफरोड छ। हामी 7-8 घन्टामा सोलुखुम्बुको धाप भन्ने ठाउँमा पुग्छौँ। त्यहाँबाट हाम्रो देम्बा डाँडाको लागि बाटो छुट्टिन्छ। धाप पुग्दा पुग्दै पानी पर्न थालेको थियो र केही समय पानी रोकिएपछि हामी धापबाट बाटो मोडिन्छौँ। पानी परेर बाटो चिप्लो भएको कारणले हामीलाई निकै नै गाह्रो भयो। हामी हिँडेको 1 घन्टा जतिमा झाप्रे भन्ने ठाउँ पुग्यौँ। त्यहाँ पुग्दासम्म नै पानी परि नै रहेको थियो र हामीले त्यो दिन झाप्रेमै बस्ने सोच्यौँ।
सब भिजिसक्यो। यी राइडिङ बुट्स।
खासमा आजको लक्ष्य हामीले ताक्लुङ भन्ने ठाउँ नै राखेका थियौँ, तर मौसमको कारणले हामी त्यहाँ पुग्न सकेनौँ र त्यो दिन हामी झाप्रेमै बस्यौँ।
Good morning from Jhapre. यो चाहिँ हामी झाप्रे आइपुग्यौँ अनि हामी यहाँ पहिला पनि आइसकेका हौँ, त्यही भएर त्यति खासै मैले बाटोहरू देखाइनँ। पानी पनि लास्टै बल पऱ्यो, बाइकमा त चिप्लिँदै लड्दै यहाँसम्म आइपुग्यौँ। अब यहाँबाट फेरि माथि जान्छौँ। आज चाहिँ डे 2। यहाँसम्मको भिडियो पहिला पनि छ, त्यही भएर मैले भिडियो खिचिनँ। पहिलाको भिडियो चाहिँ म यहाँ लिङ्कमा राखिदिन्छु। फेरि पनि दोस्रोपटक यहाँ आइपुगेका छौँ। अब बोइजहरू रेडी हुँदैछ। ल रेडी रेडी। एक सर्टमै स्टार्ट भयो सन्जयको नि।
ताक्लुङबाट हिँडेर जानु धेरै किन उतातिर धेरै जानु तपाईँको उता धेरै।
होइन ल दाइ आउँछौँ फर्केर।
दोस्रो दिनको बिहानै नै हामीले ब्रेकफास्ट गरेर आफ्नो यात्रालाई अघि बढायौँ। दोस्रो दिन पनि पानी परेको भए हिँडेर जाने बाध्यता नै हुन्थ्यो, तर भाग्यवश पानी परेन। त्यो दिन घाम नै मजाले लाग्यो। पानी परेर हिलामय भएको बाटो सुक्न थालिसकेको थियो, त्यही भएर हामीलाई अलिअलि सजिलो भयो। हिजोको दिन जस्तो अप्ठ्यारो चाहिँ भएन।
हाम्रो यो पिके जाने बाटो यस्तो छ है। हिजो पानी परेर चाहिँ पुरै बिग्रियो क्या।
फसिरहेको रहेछ यहाँनिर। बढ्यो बढ्यो, दामी भ्यू सुरु भयो, तर बाटो भ्यू जस्तो छैन। गुराँसहरू पनि ढकमक्क फुलिरह। ऊ त्यहाँनिर चाहिँ हिमालहरू नि मस्त देखिरह। ऊ त्यो पिके पिक 1, पिके पिक 2 को सञ्जय रोकिएको हो?
त्यसरी बसी एउटा भिडियो, एउटा फोटो खिचिदिन्छ कि भिडियो
कसको
हजुर
खिच्न हो? जे यताबाट नै खिच, पछाडिबाट।
भिडियो कि फोटो?
फोटो भिडियो दुइटै हान्देऊ न। Look at the view, कडा
आजको गन्तव्य नै हाम्रो देम्बा डाँडाको थियो। हामी बिस्तारै दृश्यको मजा लिँदै अघि बढ्दै गयौँ।
कति दामी ठाउँ यार।
झाप्रेबाट मोटरबाइक लिएर हामी बुलबुले हुँदै ताक्लुङसम्म गयौँ।
बवाल छ बवाल।
गुराँस फुल्ने समय भएर नि होला गुराँसले जङ्गल ढकमक्क बनाएको थियो। यही ठाउँमा बाइक चलाउँदा चाहिँ एकदमै रमाइलो भइरहेको थियो। अलि थोरै थोरै सङ्घर्ष नै थियो, तर त्यो सङ्घर्ष हामीले भुलाइरहेका थियौँ। आजको दिन नि एक दुई ठाउँमा बाटो अलि चिप्लो नै भएको कारणले अलि गाह्रो भयो।
हावा चाहिँ बब्बालै चलिरह क्या। यहाँ चाहिँ यस्तै हो, हावा बबाल नै चल्छ, पुरै कठ्याङ्ग्री नै चिसो हावा क्या। यो बाटो हामी पहिला पनि आइसकेका हो होइन, अनि हिँडेर आएको हो, अनि झाप्रेसम्म चाहिँ बाइकमा आएको हो। अनि मैले त्यो बाटोहरू त्यो भिडियोमा देखाइसकेको छु क्या, अनि त्यो बाटो मैले खिचिनँ, अनि झाप्रेबाट मात्रै राम्रोसँग भिडियो बनाएँ। यस्तै छ, दामी छ ल्यान्डस्केप। ऊ बाइकै यताउता पारिदिइरहेको छ क्या हावाले, यस्तो हावा छ। खासमा हिजो झाप्रेसम्म बाइकमा आउँदा चाहिँ पानी परेर बाटो चिप्लो यस्तो भएको थियो। भ्यू हेर्नु, हामी जाने चाहिँ ऊ त्यहाँ हो, देम्बा हो, देखिरहेको छ मजाले। यता चाहिँ पिके पिक, त्यो ऊ त्यो सेतो सेतो देखिरहेको चाहिँ लामुचे भन्ने ठाउँ हो। काहीँ चाहिँ बाटो फेरि लास्टै अप्ठ्यारो छ कि, यसरी जानुपर्छ। हुन त यो बर्खा महिना होइन, वैशाखकै महिना हो, वैशाख न्यु इयर लागिरह, पर्सि लाग्छ। त्यो मानेमा रोक है, अगाडि मानेमा रोक है, अगाडि रोक्ने। हामी चाहिँ अहिले ठ्याक्कै भुलभुले आइपुग्यौँ।
45 मिनट जस्तो लाग्यो यहाँ पुग्न। हिँडेर चाहिँ हामीलाई ठ्याक्कै पहिला 2 घन्टा लागेको थियो। यो चाहिँ भुलभुले भन्ने ठाउँ हो। म केही पुरानो क्लिप्सहरू छ भने जोडौँला, यो भिडियोमा पनि जोडौँला। यहाँ पनि एउटा सानो घर थपेको रहेछ। ओ कस्तो दामी देखिने यार।
झाप्रेपछि दृश्य एकदमै रमाइलो सुरु हुन्छ। त्यहाँबाट हिँडेको केही समयमा नै डाँडाका थुम्काहरू देखिन्छन् र त्यो डाँडाहरूको थुम्कामा नै हामीले मोटरबाइक चलाउनु पर्छ। झाप्रे पछि पनि बाटो कच्ची भए तापनि दृश्य चाहिँ एकदमै लोभ लाग्दो छ। डाँडाको थुम्का नै थुम्का भएको यो ठाउँ आश्चर्यजनक छ। यही थुम्काहरूमा बाइक चलाउँदा सपना झैँ भइरहेको थियो। यो ठाउँ सपनामा देखिने ठाउँ जस्तै थियो, जसको सुन्दरताको बयान गर्न गाह्रो छ। यो ठाउँको बयान हामीले पनि केही गर्न सक्दैनौँ। जबसम्म आफ्नै आँखाले देख्नु हुँदैन तबसम्म यो ठाउँको विशेषता तपाईँहरूले थाहा पाउनुहुन्न। हामी मजाले रोकिँदै दृश्यको अवलोकन गर्दै यात्रा गर्दै थियौँ। झाप्रेबाट हिँडेर पनि देम्बा डाँडा पुग्न सकिन्छ। झाप्रेबाट कमसेकम 7 घन्टामा हिँडेर देम्बा डाँडा पुगिन्छ। झाप्रेबाट ट्रेकिङ ट्रेल पनि एकदमै सहज छ। झाप्रेबाट पिके बेस क्याम्पको दूरी र देम्बा डाँडाको दूरी लगभग उस्ता उस्तै नै छ। लामुजेबाट देब्रे गयो भने ताक्लुङ हुँदै देम्बा डाँडा जान सकिन्छ र दाहिने गयो भने पिके बेस क्याम्प पुगिन्छ। झाप्रेबाट 1 घन्टामा हामी ताक्लुङ आइपुग्यौँ। हामी बाइकसम्म आउने ठाउँ यही नै हो। यो ठाउँदेखि हाम्रो पैदल यात्रा सुरु हुन्छ। ताक्लुङमा हामीले खाना खाएर केही छिन गफगाफमा समय बितायौँ। यो ठाउँमा भएको होटलको दाइले चौरी पालन गर्नुभएको रहेछ। ताक्लुङमा चौरीको दुध पनि पियौँ। ताक्लुङबाट हिँड्दाखेरि नै मौसम अचानक परिवर्तन भयो। चारैतिर हुस्सुले छोपिसकेको थियो। पानी पर्छ कि पर्दैन होला भनेर दोधारमा पर्यौँ। ताक्लुङबाट हामी 11 बजे जस्तो निस्क्यौँ।
हामी अघि हुस्सु लागेर यहाँबाट हिँडेको, डाँडै डाँडा भएर यो बाटो हुँदै यहाँ यहाँ भएर यहाँ पुग्नुपर्ने छ।
यहाँबाट देम्बा डाँडा करिब 2 घन्टाको दूरीमा छ। ताक्लुङबाट बाटो पनि एकदमै सहज छ। धेरै जस्तो बाटो तेर्सो नै छ। यहाँको बाटो पनि हामीलाई एकदमै मन पर्यो। धेरै जस्तो पाटन नै पाटन भएर हिँड्नु पर्दो रहेछ। बाटोभरि थरीथरीका गुराँस ढकमक्क फुलिरहेका थिए। फुल।
फुलेका गुराँसहरूले बाटोभरिकै सुन्दरता एकदमै बढाएको थियो। ताक्लुङ पछिको ट्रेल पनि एकदमै भिन्न खालको छ। यो क्षेत्रतिर हावा चाहिँ एकदमै लाग्ने गर्दछ। मौसमको पनि त्यति साह्रो ठेकान हुँदैन। यहाँबाट हामी प्रकृतिमा भुल्दै बिस्तारै देम्बा डाँडालाई पस्याउँछौँ। विभिन्न झुक्किन सक्ने ठाउँहरूमा बोर्डहरू पनि राखिदिएको छ, त्यस्तो समस्या केही पनि हुँदैन। 2.5 घन्टामा हामी देम्बा डाँडाको फेदमा पुग्यौँ। यहाँ पनि हामीहरूलाई गुराँसहरूले स्वागत गरिरहेको थियो। गुराँसको जङ्गलको बिचमा भएको होटलतिर हामी पुग्यौँ। हामीले यो ठाउँको सुन्दरता देखेर यहीँ बस्ने निर्णय पनि गऱ्यौँ। यही बेलामा हाम्रो भेट आङ दावा दाईसँग भयो। उहाँ चाहिँ यही होटलको सञ्चालक हुनुहुन्छ। उहाँले यस ठाउँमा नयाँ होटल बनाउनु भएको रहेछ। हामी यस ठाउँमा बसेर एकछिन आराम गरेर देम्बा डाँडातर्फ लाग्यौँ। दावा दाईले नै हामीलाई डाँडा वरिपरि घुमाउनु भयो। यहाँको विशेषतालाई उहाँले वर्णन गर्दै सबै कुराको बारेमा बताउनु भयो। हामी दावा दाईलाई भेटेर एकदमै भाग्यशाली भयौँ, किनकि उहाँले देम्बा डाँडाको इतिहास, महत्त्व र धार्मिक अस्तित्वको बारेमा बताउनु भयो, जुन कुरा खोजेर नि भेट्न अलि गाह्रो छ। देम्बा डाँडा ओखलढुङ्गा जिल्लामा पर्दछ।
देम्बा डाँडाको विभिन्न थुम्काबाट छुट्टा छुट्टै ठाउँहरूको दृश्य देख्न सकिन्छ। यहाँबाट ओखलढुङ्गा बजार, पताले, खिजी, पिकेपिक सबै स्थानहरू मजाले देखिन्छ। देम्बा डाँडाको सबैभन्दा अग्लो स्थानमा एउटा पिल्लर अवस्थित छ, जसको निकै नै महत्त्वपूर्ण इतिहास छ। यहाँ सुनखानी छ भन्ने गर्दछन् र यो पिल्लरको वैज्ञानिक महत्त्व पनि छ। दावा दाइले यस स्थानको बारेमा सबै महत्त्वपूर्ण कुराहरू बताउनु भयो।
सम्पूर्णलाई नमस्कार। यो चाहिँ हाम्रो ओखलढुङ्गा जिल्लाको ऐतिहासिक प्रमुख पर्यटकीय गन्तव्य थोलेदेम्बा र यो पिल्लर जुन यो जङ्गी पिल्लर छ, यो पिल्लर भएको नेरी चाहिँ हाम्रो यहाँनिर एउटा इतिहास छ। जिलबुङखा जिलबुङखा भन्छ। जिलबुङखा भनेको चाहिँ यहाँको देवी देवता कुललाई चाहिँ हाम्रो शेर्पा भाषामा चाहिँ जिलबुङखा भनिन्छ। यहाँ चाहिँ सुनखानी छ भन्ने कुरा चाहिँ यो एउटा चाहिँ जानकारी छ। अझैसम्म हामी हाम्रो पुस्तालाई पनि जानकारी छ। कहाँ छ भन्ने कुरा चाहिँ हामीले पनि तथ्याङ्क देखेको कुरा होइन, तर वैज्ञानिकहरूले पत्ता लगाएको कुरामा यहाँनिर सुनखानी छ। र यो सुनखानी भएको कुरा चाहिँ जति टाढाबाट हेर्दै गयो त्यति सुनको हात्ती देखिने। अनि पञ्चायती शासनको पालामा तपाईँको राजपरिवारको उसमा चाहिँ तपाईँको यहाँ चाहिँ सरकारी सेक्युरिटीहरू राखिने गर्दछ र सरकारी कर्मचारीद्वारा यो पिल्लरको संरक्षण गर्ने गर्दछ। त्यसो हुँदा यो धेरै पुरानो चाहिँ तपाईँको चाहिँ यो पोलहरू छ, यो सिमेन्टेडहरू छ। 72 सालको ठुलो भूकम्प धनजनको धेरै क्षति भयो। त्यसपछि पनि हिमालको अल्टिट्युडहरू नाप्नलाई यो पिल्लरको माध्यम युज गर्ने गर्दछ यहाँबाट। त्यसो भएर चाहिँ यस्तो छ यसको इतिहास।
देम्बा डाँडामा नयाँ वर्ष 2082 को उपलक्ष्यमा गल्फ खेलको आयोजना हुँदै रहेछ र वैशाख 1 गते मेला पनि लाग्दो रहेछ। हामी चाहिँ 2 दिन अघि पुगेका हुनाले खेलको अवलोकन गर्न पाएनौँ, तर देम्बा डाँडामा गल्फ खेल हुँदैछ भनेपछि एकछिन आश्चर्य चाहिँ भएका थियौँ। देम्बा डाँडामा एउटा गुम्बा पनि अवस्थित छ, जुन चाहिँ एकदमै भिन्न खालको छ। यस्तो गुम्बा एउटा भुटानमा र एउटा यही स्थानमा मात्रै छ। गुम्बा वरिपरि पनि होटल छ। गुम्बा छेउमै बस्ने सुविधा सबै छ। यो स्थानमा हामी रमाइलो गरेर सबै अवलोकन गरेर केही समय बितायौँ। सूर्य ढल्किँदै गर्दा हामी बिस्तारै यहाँबाट होटलतर्फ फर्क्यौँ। देम्बा डाँडाको ऐतिहासिक महत्त्व र यहाँबाट देखिने माउन्टेन रेन्जको लागि प्रचलित छ। यहाँबाट बिहानै गौरीशङ्कर हिमालदेखि कञ्चनजङ्घा हिमालसम्म मजाले देख्न सकिन्छ। यहाँबाट गौरीशङ्कर, नुम्बु, सगरमाथा र कञ्चनजङ्घाको दृश्य अवलोकन गर्न सकिन्छ। हामी पनि बिहानै सबेरै उठेर यही दृश्य अवलोकन गऱ्यौँ।
पुरै गुराँसको बिचमा छ नि यो त है, गुराँसको बिचमा मजाको होटल छ यहाँ देम्बामाथि। हिजो हामी यतै बसेका थियौँ। यो चाहिँ नयाँ बनेको होटल हो। अनि यहाँ चाहिँ फर्स्ट सिगरेट टाल्नेमा हामी परेका छौँ।
हामी तेस्रो दिनमा नै देम्बा डाँडाबाट काठमाडौँ फर्क्यौँ। दावा दाइले पनि निकै राम्रो बिदाई गर्नुभयो। यहाँ पुग्नुभयो भने एकचोटि दावा दाइलाई सम्झनुहोला।
राम्रोसँग जानुहोस्।
देम्बा डाँडा घुमेर पिके पिक पनि जान सकिन्छ। पिके पिक यात्रा गर्ने सोच्दै हुनुहुन्छ भने देम्बा डाँडा पनि एकचोटि अवश्य पुग्नुहोला। यो 3 दिनको यात्रा एकदमै यादगार भयो। तपाईँहरू पनि एकचोटि देम्बा डाँडा अवश्य घुम्न आउनुहोला। देम्बा डाँडाको यात्रा एकदमै रमाइलो भयो। यात्रा गर्नु सधैँ एउटा अविस्मरणीय अनुभव हो। यसमा धैर्यता, साहस, आत्मबल र डर सबैको जाँच हुन्छ। यस्ता यात्राहरू नै अप्ठ्यारा परिस्थितिहरू र सङ्घर्षले भरिएको हुन्छ। भन्छन् नि, जीवन नै सङ्घर्ष हो। त्यही सङ्घर्षले जीवनलाई एउटा विशेष शिक्षा दिन्छ। आफ्नो क्षमतामा विश्वास राख्नु, समस्या समाधान गर्नु र हरेक परिस्थितिलाई जीवनको एउटा सुन्दर अध्यायका रूपमा स्वीकार गर्नु। यदि तपाईँहरू पनि प्रकृति प्रेमी हुनुहुन्छ र चुनौतीहरूको सामना गर्न रुचि राख्नुहुन्छ भने अनि नयाँ ठाउँको अन्वेषण गर्न चाहनुहुन्छ भने अवश्य पनि यस्तो रमणीय स्थानमा यात्रा गर्नुहोला। यहाँको सुन्दरताले मन मोहित पार्छ। हिमाली दृश्य, हरियालीले भरिएको वन अनि शान्त वातावरणले आत्मालाई ऊर्जा प्रदान गर्छ। यस्तै स्थानको प्रकृतिको मोहमा हराउनुहोस्। यात्रा जीवनको अनुपम अनुभव बनाउनुहोस् अनि आफ्ना क्षमताहरूको खोज गर्दै नयाँ साहसिक यात्राको सुरुवात गर्नुहोस्। देम्बा डाँडा घुम्ने चाहना पनि पुरा भयो। यस्तै नयाँ गन्तव्यको खोजीमा हामी जहिले तत्पर छौँ। फेरि पनि नयाँ गन्तव्य लिएर फर्कनेछौँ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ।
आम्मामा, हिजो यहाँ कम्ता गाह्रो भएको थियो लास्टै। अभि रोक एकछिन।
भुलभुले बाटो यतै हो नि।
हो,
ए म त यहाँ त नेटवर्क पनि छैन, म्याप हेर्छु कहाँ हो कहाँ हो जस्तो लागिरहेको क्या।
रोडै रोड फलो गर्नु।
यो बाटो गयो
राइट राइटतिर मात्रै जानु। हजुर कता जानुहुने?
भुलभुलेबाट त्यहाँ क्याम्पसम्म जाउँ कि पिके क्याम्पसम्म भन्ने हो।
ए राइट राइट मात्रै जानु ल, जति लेफ्ट आउँछ नि।
यस्तो लेफ्ट बाटो होइन, यो मेन बाटोलाई छोड्नु भएन।
होइन, राइट राइट। छोड्नु भएन, राइट राइटतिर मात्रै।
ए हस् हस्।
ल
त्यहाँनिर भिडभाड कतिको छ?
छैन, हामी त अर्कै ठाउँबाट आएको, हामी देम्बा भन्ने ठाउँबाट आएको।
ए ए हस् हस् हस्।
हिजो चाहिँ गएको थियो मान्छेहरू।